हाम्रो सैनामैना राष्ट्रिय लोक भजन सैनामैना नगर समितिद्वारा आयोजित नियमित शनिबार कार्यक्रम अन्तर्गत 57औ शनिबार कार्यक्रममा कालिका लोक भजन समूहको टिमले आफ्नो दोस्रो प्रस्तुति गाउँदै हुनुहुन्छ र यहाँ पुरै खिच है त, यो उहाँहरूले गाउन जाने खिच है पुरै।
पुरै हुन्छ।
कहिले काहीँ ड्र गर्नु पर्यो भने यो ड्र गर्ने, अनि फेरि कन्टिन्यू गर्ने है।
हजुर। हजुर।
भयो, अब नखिच है। हेर्नु त जस्तो भयो नि।
हाम्रो कालिका भजन समूह सैनामैना 8को टिमलाई उहाँको प्रस्तुतिलाई जोरदार तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। म अहिले हाम्रो चेतनशीललाई बोलाएको थिएँ, एकछिन तपाईँहरू यो घरको परिवार हो, 5 नम्बर वडाको भजन टिमलाई म पछाडि राख्नेछु, किनभने यहाँहरू सधैँ हामी एउटा के चाहिँ गर्ने गर्छ भने सम्बन्धित वडाको कार्यक्रमलाई पछाडि राखिन्छ, किनभने सम्बन्धित वडाकै मान्छेहरू उठेर हेरिदिनु भयो भने त्यहाँ बाहिर को को बस्छ। त्यसैले म यहाँ सैनामैना 3को शैलपुत्री भजन समूह र हाम्रो दामोदर घिमिरेको समूहलाई यस पछाडि कर्ण समूह बोलाउनेछु। हामी सधैँ म अहिले भन्दैछु हतार नगर्नु होला भनेको उल्टो फेरि हतार गर्ने जोड्न पर्ला रे भन्छ, अनि सबैजना आत्तिनुहुन्छ। त्यही भएर म हजुरहरूलाई यो हाम्रो चेतनशील भजन समूह हुनुहुन्छ, सानो गरी युट्युबमा हेर्दा बल्ल थाहा पाउनुहुन्छ हामी हतार गरेर नै यो गल्ती भएछ भन्दा। अब म ढिला नगरिकन आफ्नो प्रस्तुतिको लागि चेतनशील भजन समूहलाई हार्दिक अनुरोध गर्दै त्यसपछि म हाम्रो शैलपुत्री र त्यसपछि हाम्रो दामोदर घिमिरेज्यू सैनामैना 1का पञ्चायत भजन समूहलाई म दोस्रो चोटिको पालो दिनेछु र उहाँहरूको प्रस्तुति बेजोड रहने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, कृपया सबैजना बसिदिनु होला। यो एकछिन कम्तीमा हामी 3 बजे अथवा 4 बजे छोडौँला, तर पनि एकछिन त धैर्य गर्नुपर्छ हौ। यति बिहानैदेखि आज दिउँसो शनिबारको भजनमा जानु छ भन्दै गर्दै गर्दा अनि यहाँ आएर पनि हतार गरेपछि त के हुन्छ? सधैँ ल ढिला नगरिकन आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्छु र हाम्रो भिडियो म्यानलाई यो समूहको फेरि छुट्टै क्लिप बनाइदिन पनि म अनुरोध गर्न चाहन्छु। छुट्टै क्लिप बनाऊ है।
तपाईँ नाच्ने कि यहाँ त?